Sunrise view of ABC.
त्यहाँ सब्स्क्राइब गर्ने, लाइक गर्ने।
लाइक गर्ने। हामी फाइनली आइसक्यौँ। हमको पनि यार भाइरल लाइक मोनिटाइज गर्दौ न यार। हेलो एभ्रिवान, नमस्ते, welcome to my new vlog. आज हामी दाङ तुलसीपुरबाट अन्नपूर्ण बेस क्याम्पको लागि निक्लिँदैछौँ। आज हाम्रो यात्रा हुनेछ दाङ तुलसीपुरदेखि पोखरासम्मको। पोखराको लेक साइडमा रहेको होटल बिन एन्ड भेनुमा हामी आज बस्नेछौँ। परोठा परोठा परोठा, तातो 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 पानी ल्याउनु है। जेरी पुरी तरकारी खाँदै हामी तलबमा यसरी यहाँबाट सर सुरुङ मार्ग बन्दैछ है। यहाँ सुरुङ मार्ग टनेल बनिरहेको छ। कस्तो यस्तो गरेर बन्नु सिद्ध बाबा टनेल। के बनाउँदो रहेछ अहिले? भर्खर बनाउन रहेछ। फाइनली हामी स्याङ्जाको वालिङमा। अब यहाँबाट पोखरा चाहिँ 40-45 किलोमिटर होला। यहाँबाट माथि पुम्दीकोट। Finally in Pokhara. कति बजी हामी धेरै त घडी? हामी 8 बजे तुलसीगढ हिँडेको होइन, कति घन्टा लाग्यो? 6 बजेर 2 मिनट। गेट नम्बर 9बाट भित्रतिर हानिदिएर गइदिन्छौँ। Hotel Dream Inn, hotel White Peak hotel यो हो। मान्छेसँग छ, मान्छे। नमस्कार हजुर। ल बाबुले मोजा हराइसकेको छ। अब मोजा कहाँ किन्ने हो? अब हामी पोखराबाट जाँदैछौँ। हामी यो नयाँ पुल हुँदै झिन्नु जान्छौँ। अब अन्नपूर्ण बेस क्याम्प जाने नै फिक्स भइसक्यो। यहाँ चाहिँ
फिक्स भइसक्यो रे। अहिलेसम्म कहाँ जाने भन्ने कुरा थाहा छैन, फिक्स भइगयो।
कहाँ जाने त?
अब कहाँ जाने हो, कहाँ जाने हो?
अन्नपूर्ण जानु। अनि यहाँ होटल चाहिँ अलिक सस्तोमा बस्यो। एक रातको 1000 रुपियाँ अनि मासु खाना 450 कि 400?
400।
400 रहेछ। यो होटल बिन भेन्यूको छेउमा सटेको होटल मैले देखाइदिएको थिएँ। This is Pokhara, morning view of Pokhara. पुरै कुहिरो कुहिरो लागेको रहेछ, हो केही पनि देखिँदैन। अन्नपूर्ण देखिन्छ कि भनेको केही नदेखेको रहेछ बिहान आजभोलि त यार। फाइनली हल्का भ्युज देखिरहेको छ है उता ऊ हिमालहरूको। त्यहाँ भवाल देखिएको छ यार। क्यामेरा चाहिँ कैद गर्दैन होला, अलि हुस्सु हुस्सु लाग्दो रहेछ क्या आजभोलि।
यो चाहिँ लुम्ले भन्ने गाउँ है साथी हो। एउटा गीत छ नि, लुम्लेको हावाले हावाले भन्ने गाउँ चाहिँ यही रहेछ। लुम्ले भन्ने गाउँमा पनि आइगयो बस्ने यता। जाउँ अब। ल हामी फाइनली नयाँ पुलमा आयौँ। नयाँ पुल यताबाट पनि जान्छ होला होइन?
यहीँबाट त जान्छ
झिन्नु जाने नि। यही बाटो होला नयाँ पुलबाट झिन्नु जाने बाटो यही हो।
हजुर
झिन्नु झिन्नु भन्छन् नि, झिन्नु
कहाँ अरे हजुर? घान्द्रुक कुन हिल?
नै
झिन्नु झिन्नु।
झिनु जाने बाटो यही हो।
त्यो घान्द्रुक माथि गाउँमा जान्छ, गाउँदेखि मुनिबाट एउटा रोड गएको छ नि, त्यही हो झिन्नु जाने।
हजुर हजुर हजुरहरू यहाँबाट माथि के विकासी डाँडा भन्नेसम्म बाइक जान्छ, बतासे डाँडा भन्नेसम्म।
विकास डाँडा। हजुर।
त्यहाँ पछाडि हजुरहरू जसरी पनि घान्द्रुक जानै पर्यो। अहिले तल्लो बाटो बनाउँदैछ।
हामी कहाँ जाने हो?
एबिसी जाने हो।
अँ
एबिसी जानको लागि पनि अहिले बाटो घान्द्रुकै पुग्नुपर्छ, किनभने तल्लो बाटो बनाउँदैछ। त्यही भएर घान्द्रुक जानुहोस्। त्यहाँबाट घान्द्रुकबाट फेरि जिपहरू उहाँ झिनो जाने जिपहरू पाइन्छ। छोटो दूरीमा यताउता यताउता गरिरहेको छ क्या।
बाइक जाँदैन?
बाइक त हजुरहरूको लास्ट पोइन्टसम्म पुग्ने भनेकै त्यो विकास डाँडासम्म हो, त्यहाँबाट उता जाँदैन।
जिप जाने बाटोमा जान्न भाइ।
जिप जाने पनि त्यही हो, बाइक जाने पनि त्यही हो अहिले सबै।
बतासे डाँडा।
किनभने उता तल बाटो बनाउँदैछ, त्यही भएर अहिले सबै त्यहीँ पार्किङ गरेर अनि
ए हामी त्यसै पहिला घान्द्रुक पुग्नु पऱ्यो।
पहिला घान्द्रुक पुग्नु पर्यो।
ल
यतै उहाँ नजानु हजुरहरू, एबिसी जाने भएपछि यता किम्चे भन्ने ठाउँमा राख्नु बाइक। उता जस्तै पार्किङ छैन बतासे डाँडातिर। यता किम्चेमा बाइक राखेर अनि त्यहाँ पछाडि आधा घन्टा हिँड्दै जानु।
किम्चे नि?
हजुर।
ल ल किम्चे भन्ने ठाउँ। मेरो फुल कस्तो दामी रहेछ है, हेर्नु त, हेर्नु फुल घरमा। यहाँबाट मैले एटिएमबाट पैसा निकालेको थिएँ नि पहिला, थाहा छ छैन? त्यही एटिएमबाट। उता त राख्ने ठाउँ छैन। फाइनली हामी घान्द्रुकको नजिकमा आइपुग्यो। हामी पहिला बसेको थियो अरे कुन होटलमा अरे कविता? ऊ त्यो होटलमा हो।
यहाँ त घाम लागिरहेको छ त्यो यस्तो।
हामी
यो लौ के खेम फालिदेऊ न फेरि पाल्टो रौँ मैले पहिलो जुन आउँथ्यो त्यो
एकछिन क्या यो गर त ल।
कसले नलाउ टोपी नाले हाल पर्स राख न, पर्स भने इम्पोर्टेन्ट हो लग्ला
यो त हावा फालिदिनु पनि सक्छ नि क्या राखेमा, हावा फालिदियो होला कसैले यसमा,
किन है त्यस्तो? त्यही भएर त हामीले उतै राखेर हिँड्दै आएको।
सुच्छ सुच्छ होला नि केटाहरू। हामी त होटलमा राख्यौँ बरु पैसा तिर्ने अलिकति बिचरा। यो त हावा फालिदियो 100%, नत्र कस्तो जान्छ पञ्चायत भएन। हावा फालिदियो कि सट्ट निकालेर। इस अब यहाँ घान्द्रुकतिर लाग्दैछौँ। बिचरा त्यो भाइको यार हावा फाल्दैछ बाइकमा। यो एरियामा बाइक चाहिँ राख्नु हुँदैन, तल होटलमा राखेर आउने।
माछापुच्छ्रेको त पुच्छुर पनि टपको पुच्छुर।
सुकुटी खाने गुड खान्छु। ए ल फोन गर्नु। पहिला हामी यहाँनिर बसेको थियौँ होइन, सिधै जानुपर्छ। पहिला माथि यता चढेको थियौँ नि,
कता यता चढ्यौँ, यता फर्केर यता आयौँ,
यता चढ्यौँ हामी, उतै जानुपर्ने रहेछ खासमा।
तर अहिले त यता जान्न।
पारमा जा अनि के पर्यो भने घडी पाउँछ, नत्र भने बुटगुङबाट जान्छ।
बस पार्क छ यहाँ कता? यता
घडी पाइन्छ? घडी घडी
घडी
बस।
बस पार के यस्तो गढी गढी हिँड्ने पास
यहाँ छ, यता घडी भन्छ सुन्दैन।
ए बस पार्कलाई गड्डी भन्छ,
घर हो, त्यहाँ गयो भने फेरि त्यहाँ सोधा अनि सिधो बाटो गएर गढी पायो भने गढी चढेर जाने, नत्र भने हिँड्ने।
जाउँ यता। ए अँ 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 हिँड्ने ए
गाडीलाई गड्डी। हामी अहिले फेरि गड्डी पनि।
ल ल
ल, यो ठाउँ पनि पहिला आएको थियौँ हामी।
आएको भिडियो।
स्कुल आएको थियो।
ल हामी अब यतातिर गाडी लाग्छ अरे, तलबाट बाटो झिनो जाने बाटो बन्द रहेछ, अनि यहाँबाट आएको
विद्यालयभित्र
यो बाटो हिँड्दैछौँ हामी। तैँले के खिच्छिस्, के सिन पो खिच भनेको, दामी दामी भ्युजहरू भ्लग बनाउनु लागिरहेको छ नि त बड्डीले फेरि।
अहिले घडी पाइन्छ कस्तो भन्छु नि पहिलेका।
बास्केटबल।
यताबाट गाडी लाग्दो रहेछ झिनो जान घान्द्रुकबाट।
गाडी जान्ला हो।
छैन ठाउँ?
थाहा छैन। अटाउनु त, हाम्रो त सामान छैन त।
माथि बस्नु मिल्दैन, छतमा मिल्दैन। हजुर धुलो भयो नि।
छतमा पो बस्छ।
अगाडि गाडी
यहाँ फाले नि हुन्छ होला नि।
कति टाइम लाग्छ यहाँबाट? यहाँ टन्नै हुँदैछ।
हिँड्दै गएर हाम्रो बाल भयो।
झिन्नु आयो हामी बाइक। यहाँबाट यो पुल क्रस गरेर जाने होला हामी अब ट्याक्क झिन्नु। यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ, गाडी बाटो बिग्रेर हिँड्नु पऱ्यो अगाडि। फाइनली झिन्नुको पुलमा हामी। दामी छ पुल, कति लामो भइसक्यो। दुईजना अगाडि साथी भेटाएको छौँ बाटोमा हिँड्दै। अन्नपूर्ण म्याराथन पनि हुँदो रहेछ नि बाबु। सर्ट्स बनाएछ यहाँबाट, सर्ट्स सर्ट्स सर्ट्स। के हुँदैन के हुँदैन, कमान कमान। यो हट स्प्रिङ झिन्नुको
होटल पार्क हिमाल ए
तातो पानी हट स्प्रिङ रहेछ यहाँ। घान्द्रुक 11, घान्द्रुकमै त पर्दो रहेछ नि यो पनि।
नेचुरल हो।
अब हामी ठाडै उकालो लाग्यौँ, 5 पोखरी गएको जस्तै उकालो रहेछ ठाडै झिन्नुबाट माथितिर। खुब जाने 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 अन्नपूर्ण बेस क्याम्प भनेको होइन। फास्ट के छ अवस्था? आउँदैन, बन्द हो बोलीचाली। माथि टेस्टिङ त माथि पुगिसक्यो। ओ छोमरोमको ओह्रालोमा छौँ हामी। यहाँबाट आधा घन्टामा लोवर सिनुवा पुगिन्छ भन्ने कुरो आयो। हिँड्दैछौँ, सब अगाडि गइसक्यो, मलाई एक्लै छाडेर। आमा छोरा गुम्बा रहेछ, जा पूजा प्रार्थना गर्दा गएर
गेट लगाएको
हिँड।
गेट लगाएको छ क्या गेट।
लोवर सिनुवा त्यहाँ देखिरहेको छ, अप्पर सिनुवा माथि।
हिमाल।
हिट फाइनली लोवर सिनुवामा अन्नपूर्ण 11 सिनुवा। अब यहाँबाट अप्पर सिनुवा जान चाहिँ ठ्याक्क 1.5 घन्टा लाग्छ अरे। फाइनली हामी लोवर सिनुवा क्रस गरिसक्यौँ। अब अप्पर सिनुवा चाहिँ ऊ पारि त्यहाँ डाँडामा दुई चारवटा घर देखिन्छ त्यहाँ रहेछ। 1 घन्टा लाग्छ भन्ने भाइले भनेको छन्। भिडियोमा भर्खर कहाँसम्म पुगिन्छ।
नानी हामीलाई सुत्छ।
के भयो? यिनलाई लगेर जाऊँ न, कति राम्रो रहेछ यिनी।
हामी 1:50 मिनटमा आइपुग्यौँ।
जाउँ।
You can see this view.
Upper सिनेमामा अब ब्याम्बोतर्फ लाग्यौँ हामी। ब्याम्बोको होटेलहरू खतरा खतरा छन्। कता हो? यता छ कि कता हो?
Final bamboo.
Final हामी ब्याम्बोमा 2145।
अमिर Okay.
हामी एक घन्टामै आयौँ नि। Good morning from bamboo. यो ठाउँको नाम ब्याम्बो किन रहेछ बाबु, थाहा छ?
बासै बास भएर मग्नु भएर।
यो ठाउँको नाम ब्याम्बो हुनुको कारण चाहिँ बाँसै बाँस मात्र रहेछ। यता हामी बसेको होटल चाहिँ सुतेको यो पर पर्सन 1500, खाना बस्न बिहानको ब्रेकफास्ट। अनि ब्याम्बो रहनुको कारण चाहिँ यतातिर बाँसै बाँस बाँसै बाँस मात्र रहेछ। यता गाजा पनि रहेछ। फाइनल्ली ब्याम्बोबाट हामी लाग्यौँ दोभानतर्फ। फेरि पुरै युट्युबको च्यानलका मात्र नामहरू रहेछ नि यतातिर त। सरी। अब आज कि एबिसी कि एमबिसी जाने कुरो छ, कहाँसम्म पुगिन्छ हेरौँ। जाडो छ। ऊ माथि हिमाल पनि देखिरहेछ हल्का। यतै यसरी हिमाल यतामा जाऊँ है। फर्स्ट कम बाबा आउँदैछ। हामी चाहिँ ब्याम्बोबाट लाग्यौँ अन्नपूर्ण बेस क्याम्पतिर।
कति धेरै बास।
के अरे जाडो छ, जाडो छ। See you guys. साथी हो, हामी ब्याम्बोबाट एबिसीतिर लाग्यौँ। एबिसीतिर जानु त धेरै नै छ। यो ठाउँको नाम ब्याम्बो किन रहेको रहेछ बाबु?
दोभान, अपर दोभान,
यो ठाउँको नाम ब्याम्बो रहनुको कारण नि हेर्नुहोस्,
पाँचवटा स्टेसन।
पुरै ब्याम्बो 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 मात्र, सबै विदेशी राखेको रहेछ नाम। नेपाल राखेको बाँस हुनुपर्ने हो।
त्यहाँ माथि घाम आइगयो छिटो।
यहाँ मासु आइटमहरू नपाइँदो रहेछ। योभन्दा माथि पाजेङ हेम भन्ने मन्दिर रहेछ माथि, बराह मन्दिर। योभन्दा माथि लान नपाउने रे। ल हामी लाग्यौँ माथितिर। माथि घाम उदाइसक्यो। ओ Kabita, finally we are in Dobhan. 2505 metre हाइटमा रहेछ दोभान। ब्याम्बोबाट दोभान हामी एक घन्टामा आइपुग्यौँ, 2 घन्टा भन्दा चाहिँ। ए दोभान चाहिँ यही हो। यो चाहिँ दोभान है साथी हो। दोभान अन्नपूर्ण 11 मा पर्दो रहेछ नि, 2500 मिटर हाइटमा। कहाँ जाने हो? होटल चाहियो होइन? होटल अप्पर दोभान। यो बोर्ड टाँगेको कि यो अप्पर दोभान नै हो? यो चाहिँ कन्फ्युज भयो। अप्पर दोभान। ल
स्लिपरी के चिप्लो।
कहाँ छ चिप्लो?
केही फरक पर्दैन, जाऊँ।
कता?
यहाँबाट गयो भने टेम्पल पनि छ, वाटरफल पनि छ अरे।
टेम्पल म गएँ।
यताबाट अब मात्र जाउँ।
No, go this way, this way temple and waterfall.
Waterfall A not good.
This way is not good. This way is good if you are coming back.
Yeah, thank you. Okay, come here.
America?
Where from you brother?
Kerala, India.
A brother. Finally हामी आयौँ यो मन्दिरमा अनि यो झर्ना भएको ठाउँमा। यहाँभन्दा माथि चाहिँ केही पनि लानु पर्दैन, मिल्दैन है मासु आइटमहरू लेखेको छ। यो मन्दिर रहेछ यता, यो बराहको मन्दिर रहेछ। यहाँ पक्कै पनि मगर पूजाहरू हुनुपर्छ है। जहाँ बराह थान हुन्छ त्यहाँ मगर पूजाहरू हुन्छ। ए वाउ, मन्दिरको यता भ्यू जस्तो छ, खतरा छ त नि।
कहाँ छ र?
ए बर्खामा झन् यस्तो बवाल देखिन्छ कि सिन। ओ तल हेर्नु साथी हो, डर लाग्दो रहेछ। कति ठुलो वाटरफल। अनि यो मन्दिर यता बडा मन्दिर। बाबुले अगाडि आयो आयो भन्दै गइरहेछ। के आयो बाबु? हिमालयन? ए ल, हिमालयन आयो है साथी।
त्यति लाग्यो क्या,
हिमालयन ऊ त्यहाँ रहेछ।
त्यति हिउँ देखाएको छ नि थोरै।
हिमालयन आएछ। ले तिनवटा ल्याउ न, 50 रुपियाँ मात्र पर्दो रहेछ त। तिनवटा चाउचाउ लिएर। हिमालयमा एउटा चाउचाउलाई 50 मात्र पर्दो रहेछ। अफ सिजन भएर होला। के गर्नु नि यो झार? के हुन्छ यो झार? ए साग हो, तरकारी खाने। हिमालय र देउरालीको बिचबाट आउँछौँ हामी। बाटो यस्तो दामी रहेछ। We are near of Himalaya. अरे कति छिटो आएको? ए विद्यानस, कति छिटो आएको यार? यिनीहरूलाई मैले आधा घन्टा अगाडि तल छोडिदियो, कति छिटो आइपुगेछन्। Welcome to Himalaya.
मेरो फोटो खिच्नु।
फोटो खिचिदिने यो साइडतिर त्यो देखिनु। भयो। फाइनली हामी देउरालीमा समुद्री सतहबाट 3200 मिटर हाइटमा रहेको छ देउराली।
पेनोरामा
माछापुच्छ्रे बेस क्याम्प चाहिँ यहाँबाट 2 घन्टा लाग्छ अरे। हामी अन्नपूर्ण बेस क्याम्प जान्छौँ।
3200।
3 दिनको ट्रेक हामीले 1.5 दिनमा कम्प्लिट गर्ने प्लानमा छौँ, सकिन्छ पनि।
गरिसक्यौँ, आइगयो देउराली।
रिसेन्टली अहिले कति बज्यो?
3200।
12 बजेर 34 मिनट गएको छ, 12:30 भयो।
1.5 घन्टा
अब हामी हिजो 12 बजेदेखि झिन्नुबाट सुरु गरेर ब्याम्बोमा आएर बस्यो।
1.5 घन्टामा पुग्नु, 4 बजे पुगिन्छ।
आज ब्याम्बोबाट सिधै एबिसी जाने हो। यति राम्रो ठाउँ रहेछ यो देउराली। वाउ, बवाल छ ठाउँ।
1:30 बजीसम्म पुग्छौँ होला।
अब हामी देउरालीबाट लाग्यौँ साथी हो अगाडि। देउरालीबाट एमबिसीसम्म पनि धेरै ठाडो छैन, तेर्सो तेर्सो बाटो छ भन्ने कुरा आयो। यहाँबाट नर्मली टुरिस्टहरूलाई 2 घन्टा लाग्दो रहेछ, हामी 1-1.5 घन्टामा पुग्न सकिन्छ। हिमाल बल्ल हाँसेको देखिँदैछ है यो कर्नरबाट। हामी एमबिसीको एकदम नजिकमा छौँ। यस्तो छ दृश्य। अलि बिस्तारै जाउँ भनेको भर्खर 1 बजेछ, अलि अप्ठ्यारो भयो हिँड्दाखेरि। एक्कासी माथि चढेर बिस्तारै यसो गर्दै जानु पऱ्यो। अब के भयो, च्यातिन्छ धेरै तानेपछि, त्यति हो कि। ल हामी अहिले एमबिसी र देउरालीको बिचमा छौँ, बिस्तारै रेस्ट गर्दै गइरहेको छौँ। हामी ब्याम्बोबाट 8 बजी हिँडेको, अहिले यहाँ 2 बजेर 18 मिनटमा यहाँनिर आएको छौँ। साथी हो, देउरालीबाट एमबिसी जाँदाखेरि बिचमा पानी कतै पाइँदो रहेछ, हामीले पानी भरेनौँ। पानी नभएर हामी प्याक प्याक भएको अवस्था, त्यसमाथि यहाँ लेक लाग्न सक्ने ठाउँ पनि यही नै हो। उकालो छ अलिकति एमबिसी जाँदाखेरि पुग्न पुग्न आँटेपछि। तपाईँहरू आउँदाखेरि पानी चाहिँ देउरालीबाट टन्न लिएर आउनु होला, 2 लिटर जति पानी खाँदै लसुन चपाउँदै हिँड्नुपर्छ। ऊ माथितिर कराउँदैछु नि म यहाँ।
1500 अरे अन्डा चाउचाउको भन्दै कराइरहेको छन् माथि। यो चाहिँ एमबिसीको 360 भ्युज। हामी ऊ त्यता भएर जाने हो, त्यहाँबाट ओह्रालो ओह्रालो छ। अनि यो 360 भ्युज हेरौँ एमबिसीको साथी हो। जताको हिमाल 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 हिमाल, हिउँ चाहिँ परेको रहन्छ है ल। हिमाल यस्तो छ, यसले चाहिँ welcome गरेको छ। टोइलेट बाथरुम रहेछ। कता हो डाइनिङ हल?
त्यो दाइ पछि यहाँ 10 बजी आउँछन्। 680को चाउचाउ दाइले 1500मा दिनुभएको।
हामीलाई मिलाएर नेपाली भनेर
यो 680।
अनि
एउटा चाउचाउलाई एउटा चामलको बोरीलाई 10,000 पर्छ अरे।
पर्छ त। अनि के हेलिकप्टरमा ल्याउनु पऱ्यो कि उबाट?
हेलिकप्टर त सस्तो पर्थ्यो, पाउँदैन नि कहिले कहिले मान्छे लिन आउने बेलामा कहिले कहिले आउँछ त्यति।
झन् ए ल हामी लाग्यौँ
एउटै बाटो छ
माथि
माछापुच्छ्रे बेस क्याम्पबाट अन्नपूर्णतिर। यो बाटो यहाँ छ सर। बाबु बाटो सरेको बाटो किन हिँडेको? यहाँबाट सिधै छ त।
बस खान्छ के?
हेलो my trekkers, अब कति हिँड्नुपर्छ अझै? 1 घन्टा।
ओह्रालो कहाँ छ? ओह्रालो ओह्रालो त आउँदै आउन्न है।
अब ओह्रालो आउँछ। ए वाउ, अब हामीले माछापुच्छ्रेलाई बाई बाई भन्नुपर्छ। बाई बाई माछापुच्छ्रे, हामी लाग्यौँ अन्नपूर्णतिर। अब यताको सिन हेर्दैछौँ।
विवेक नाम विवेक छ के थियो?
वाउ, कुन चाहिँ विवेकले लेखेर गएछ त?
Vivek holy white board one life.
हिँडेर जाउँ अब।
यति विवेक छ कि
पानी सानी खाँदै रेस्ट गर्दै हिँड्दैछौँ हामी। Our target is ABC खाने हो, खाने हो
खाने हो? पानी खाने कि नै?
It is very hard
ABC.
त्यो पानी हेर,
but it is wonderful.
Wow, what a
पानी लौ,
यो डायलग हुनु पर्यो
views.
म तिम्रो खिचिदिन्छु लु।
कि यो it is very hard but it is wonderful. It is very hard but it is wonderful. So I wanted to climb it.
Annapurna base camp. चिल पारामा बस्नु पऱ्यो एकछिन रेस्ट गरेर। तिनीहरू अगाडि गइसके, लसुन चबाउँदै हिँड्दै गरिरहेको छौँ। नजर यता हेर्नुहोस्, कस्तो छ, बवाल छैन त? Hello, let's chill guys. साथी हो, यो माछापुच्छ्रेमा ठ्याक्क 6 बजे सनसेट हुँदो रहेछ। ए मैले चाहिँ अगाडि खिचेको थिएँ सर्ट्समा सनसेट भएको पुरा भिडियो। फाइनली कति बज्यो? 18 बजेर 49 मिनट भनेपछि 6 बजेर
ल जाउँ
47मा हामी पुग्यौँ। 2 मिनट यो भिडियो बनाउन।
49 मिनटमा हामी आइपुग्यौँ। हामी कहाँ छौँ?
Annapurna base camp
Annapurna base camp.
Annapurna base camp.
त्यही पनि 7 बज्न लाग्यो।
Yes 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 yes. यो फाइनल हामी बेस क्याम्पको होटलमा आइपुग्यौँ।
आइपुगिहाल्यौँ।
यस कस्तो छ? ठिक छ नि? होटल दामी छ
यो त मसरुम सुप हो नि।
गार्लिक
अन्डा माग्यौ
नै? अहिले खाने होइन, पछि खाने।
अन्डा खाने होइन, महँगो पर्छ, 1000 गऱ्यो।
हामीले गार्लिक सुप खाँदैछौँ
900 कति हो?
अन्नपूर्ण बेस क्याम्पमा अहिले।
एउटालाई
एउटालाई 1000 पर्दैन, तिनवटाको 1000 होला नि। हिजो हामी बसेको होटल चाहिँ यो हो। यताबाट तलको दृश्य यस्तो देखिन्छ। यहाँबाट चारैतिर हिमाल। मर्निङ भ्युज चाहिँ हेर्नलाई बस्नुपर्छ त्यहाँ। ओ Wow, sunrise view of ABC.
अलिकति गोप्रोमा ब्याट्री कम रहेछ र खासै राम्रो खिच्न पाइएन। भ्यू पोइन्ट त्यहाँ छ, त्यहाँ भ्यू पोइन्टमा गएर 2 मिनट पनि लाग्दैन भ्यू पोइन्ट यहाँबाट जान। त्यहाँ गएर खिचिन्छ मजासँग। आज होटलहरू धेरै जसो बन्द रहेछन्। सनराइज भएन। के भन्छ यिनीहरूले, चाइनिज मात्र छन्। छिटो आऊ।
राखिदियो, हाम्रो भिडियो बनाइदिन्छु त।
बाबु यहाँ आइसक्यो। यो चाहिँ हिमाल चढ्ने पहिलो मान्छे हो होला कि यो एबिसी छ। भिडियो खिचिदिइरहेको छु, टिकटकमा हाले त हुन्छ पछाडि। Base camp Himalaya हिमाल हिमालय हिमाल त त्यति हिउँ परेको रहेनछ त। अब हामी भ्यू पोइन्टमा आइसक्यौँ, अब फर्किनुपर्छ। भयो यहाँ आऊ कविता, माथि जाउँ त। ल हामी अन्नपूर्ण बेस क्याम्पको टप भ्युजमा छौँ। यहाँबाट देखिने दृश्यहरू यस्तै हो। ए यता देखिरहेछ, यहाँ भिडियो सुरु हुँदैछ।
खस्छ होला है,
यो साइडतिरबाट हाम्रो बाबु यहाँ बसिरहेछ। हेलो, ल हामीले देखाइदिन्छौँ ल चारैतर्फ। Wait and see. यो चाहिँ अन्नपूर्ण बेस क्याम्पको टप भ्युजबाट देखिने दृश्य है। यो चारैतिर यस्तो छ है, चारैतिर हिमाल छ। हेर्नुहोस् साथी,
खस्छ होला कि यता भिडियो बनाउँदा बनाउँदै अहिले
चारैतिर हिमाल छ, हिमाल छ।
हिउँको पोखरी रहेछ ऊ त्यहाँ।
यता भन्छु यहाँ बसिरहेछन् बाबु। यी नानी यहाँ यी चस्मा पुरा उसमा लगाएर बसिरहेछन्। 360 भ्युज हेर्नुहोस्। यो सरासरी
लौ नबनाइदेऊ।
अनि अब चाहिँ हामी आउँदैछौँ। ल साथी, हामीले भिडियो सिडियो टिकटक सब बनाइसक्यौँ। अब 8 बज्न थालिसक्यो। हामी we are going to back, हामी फर्किँदैछौँ। आज हामी कहाँ लोवर सिनुवासम्म पुग्ने कुरो छ, हिँड्छौँ जाउँ।
जा बाबु गएको ल।
ल तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भ्लग्स, लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हामी हिउँ हिउँ देखाउने प्लानमा थियौँ, हिउँ खासै देखाउन पाइएन। हामी हिजो राति हामी आउँदा अँध्यारो थियो, केही थिएन, अहिले चाहिँ बबाल देखिँदो रहेछ
त्यही त
अझ बिहानै बवाल देखिन्छ नि त।
बिहानै।
कहाँ तलबाट हिँड्दै आउनु भएको? अहिले हिँडेर आएको?
होइन, यहीँ बसेको
ए
फर्किन आउनु भएको छ?
यिनै टोली हो कि
ए बाबु आइज,
अङ्कलको जमानामा इङ्ग्लिस सिक्नुभयो?
कविता ए पढ्नु नपरेर अनि गाइड हुन्छ।
त्यही त नि, नपढिकन के काम छ?
म त सक्ने
ल के
कामै छैन नि, भन्नु
थिएन पढ्नु,
भिडियो बनिरह, म जान्छु कि।
पर्यो
म त पढ्न सक्ने थिएन अङ्कल,
हो र। पढ्न लेख्न सकेन भने त कामै छैन नि।
पढ्न सकिन्न। अँ हाम्रो ल अँ अमी ध्यान त्यहाँ जानु, म गराइदिन्छु। ओइ।
ल।